नेपालको राजा राजपरिवारको हत्याकाण्ड भएको बेलामा रहेछ कि नेपालीहरू, धेरै नेपालीहरू दुःखी भएको समय र नेपालीहरू, तिनै नेपालीहरू सबैभन्दा धेरै खुसी भएको समय चाहिँ नेपालमा चाहिँ डेमोक्रेसी आएको समय रहेछ होइन। त्यति बेला चाहिँ धेरै नेपालीहरूले चाहिँ आफूले पालेको दारीदेखि कपालहरूसम्म सबै काटेकोदेखि लिएर हुन्छ नि, उनीहरूले एकदमै त्यसलाई एउटा चाड, महान चाड जस्तो मनाएको। अझ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ निर्वाचन आयोगको एउटा राम्रो पोस्टमा रहनुभएको आयुक्त, हजुर आयुक्त हुनुहुन्थ्यो नीलकण्ठ उप्रेती भन्ने। उहाँ चाहिँ त्यति बेला चाहिँ नेपालमा डेमोक्रेसी आउँदै गर्दाखेरि चाहिँ बाहिर हुनुहुँदो रहेछ होइन, नेपाल बाहिर हुनुहुन्थ्यो अरे। नेपालमा डेमोक्रेसी आउँछ भन्ने थाहा भएदेखि नै उहाँ चाहिँ त्यो तालिम नै छोडेर नेपाल आउनुभएको थियो अरे क्या। यति धेरै चाहिँ मान्छेहरू चाहिँ उत्साहित थिए अरे डेमोक्रेसी। तर के लाग्छ, डेमोक्रेसी भनेको चाहिँ हामीले जति जति सुनेका छौँ, जति पढेका छौँ र जति अहिले हामीले भोगिरहेका छौँ, यही नै डेमोक्रेसी हो त? हामीले लेखेकै कुराहरू चाहिँ हामीले प्राप्त गरेका छौँ त? हजुरहरूलाई के लाग्छ? हाम्रो टेकेन्द्रजीबाट सुरु गरौँ।
धन्यवाद। यो कार्यक्रमको लागि पनि विशेष धन्यवाद छ युवा अनफिल्टर, तन्नेरी चासो र युवा मन्थनलाई र सहभागी जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि र तपाईँलाई पनि। अब तपाईँले पहिला राजपरिवारको कुरा गर्नुभयो होइन, एउटा राजपरिवार जस्तो चिज जुन बेला चाहिँ नेपालमा एउटा द्वन्द्व भइरहेको थियो, जुन एउटा प्रजातान्त्रिक राजाको रूपमा चाहिँ नेपालीले हेरिरहेका थिए त्यो ज्ञानेन्द्र वीरेन्द्रलाई, त्यो बेलाको त्यो घटनाले चाहिँ दुखित हुनु त्यो स्वाभाविक हो र त्यसको साइनो लोकतन्त्रसँग हामी नगाँच्दा नि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ तपाईँले जुन त्यो कपाल मुण्डन गरेर हिँड्नु भनेको त्यो हाम्रो एउटा परम्परा थियो। राजा, आमा, बुवा, सासू, ससुरा, मामा यी व्यक्तिहरू चाहिँ यदि बित्दाखेरि गुरु यो मान्छेको लागि चाहिँ हामीले के गर्ने, कपाल मुण्डन गर्ने एउटा हाम्रो परम्परा हो। हामी हाम्रो यो वैदिक सनातन भनौँ या हाम्रो संस्कृति नै हो एउटा। र अर्को कुरा नेपालको सोसाइटी चाहिँ कस्तो हो भन्नेतिर जानु पऱ्यो कि अहिले एउटा राजनीतिक निराशा चाहिँ देशमा छ होइन। राजनीतिक निराशा, गणतन्त्र आएको कति वर्ष भयो, 15-16 वर्ष चाहिँ हामी एउटा आधिकारिक रूपमा भनौँ 65 सालदेखि चाहिँ हामी आधिकारिक रूपमा गणतन्त्र आएको नेपालमा हो। तर यही 15 वर्षभित्र नै गणतन्त्रमा हुनुपर्ने सबै कम्प्लिट चाहिँ हुँदैन। यो हरेक देशको कानुनमा यति यतिको एउटा अस्थिरता अथवा यतिको ऊ हुनु स्वाभाविक कुरा हो होइन। तर यसैबिच चाहिँ हामी पूर्व फेरि कहाँ फर्किरहेको छौँ भने राजतन्त्रतिर फर्किहाल्यौँ क्या हामी धेरै। अहिले सडकमा तपाईँ यदि वास्तविक चाहिँ जनमत सङ्ग्रह यदि गर्नुभयो भने चाहिँ तपाईँको धेरै मत आउँछ मलाई लाग्छ है। मलाई म होइन तर म दिन्न होला, तर यस्तो पनि छ कि हामी के गर्यौँ, अस्थिरता, समाजको अस्थिरता छ। अब लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र आयो, खुसी के थियो भने एउटा चाहिँ पहिला राणाले चाहिँ त्यो समाजलाई चाहिँ दमन गरेको होइन, राणा शासनले दमन गरेको। त्यसपछिको चाहिँ फेरि पञ्चायतमा पनि त्यही स्वभाव होइन। मान्छेलाई चाहिँ के हुन्छ भने खुल्ला रूपले चाहिँ म बोल्न सक्छु भन्ने भयो भने बोलोस् नबोलोस् त्यसले अर्थ राख्दैन, तर चाहिँ ऊ आफूलाई परेको कुरा बोल्छ। तर त्यहाँ चाहिँ के थियो भने मलाई बोल्न पाइँदैन भनेर परे पनि बोल्दैन नपरे पनि बोल्दैन के। आधा समाज कस्तो छ भने आफूलाई परे मात्रै बोल्ने, आधा समाज कस्तो छ भने चाहिँ अरूको लागि पनि बोल्ने होइन। समाज त त्यो छ नि त, अरूको लागि बोल्ने चाहिँ कम छ। हो यस्तो हुँदै गर्दा चाहिँ पञ्चायतले पनि दमन गरेको अनि गणतन्त्रले के अरे राणाहरूले पनि दमन गरेको समाजमा चाहिँ बोल्नै नपाउने समाजमा चाहिँ जुन बेला त्यतिखेर फेरि ज्ञानेन्द्रको चाहिँ त्यो शासन आयो, जुन एउटा निरङ्कुशता, जुन टेलिफोन लाइनदेखि हरेक मान्छे सडकमा आएर बोल्नु मात्रै ठुलो कुरो, बोल्नुसम्म त ठिकै छ, तर चाहिँ त्यो टेलिफोन लाइन समेत टेलिभिजन समेत कहीँ पनि बोल्न नपाउने त्यस्तो लाइन काट्दाखेरि चाहिँ त्यो सोसाइटी कसरी चाहिँ ऊ भयो होला होइन त्यो। अनि त्यसपछि अर्कोतिर के छ भने यी गरिब, यी निमुखा, यी त्यही तल परेका समाजको उत्थान गर्छु भनेर आएको चाहिँ फेरि माओवादी छ। त्यो बेला चाहिँ अनि त्यस्तो समयमा त्यस्तो परिवेशमा चाहिँ अनि के भयो भने नेपालको सोसाइटी डेमोक्रेसीको लागि चाहिँ एकदमै अब चाहिँ धेरै उत्साहित भयो र धेरै खुसी भएको सोसाइटी हो कि। त्यो भएर चाहिँ तपाईँको कुरामा चाहिँ यसरी खुसी भएको हो। र राजा मर्नुमा चाहिँ एउटा अप्रिय घटना थियो, जो चाहिँ आफ्नो चाहिँ राजा गुरु मैले अघि नै भनिहालेँ, यस्तो माथि मान्ने समाजमा चाहिँ त्यो हुनु भनेको स्वाभाविक कुरा थियो, त्यो चाहिँ दुःख व्यक्त गर्नु नै थियो जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद।
आज यहाँ उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ गोविन्दराज भट्टराई र यो कार्यक्रमको लागि विशेष धन्यवाद चिया चिया राजनीति र हाम्रो युथ इनिसिएटिभ पनि र हाम्रो युवा मन्थनबाट पनि केही साथीहरू हुनुहुन्छ। यो चाहिँ हामीले कार्यक्रम चाहिँ विशेष रूपमा चाहिँ किन गरेको त भन्दाखेरिमा चाहिँ किन चाहिँ हामी सहभागी हुनुपर्छ जस्तो लाग्छ भनेपछि अहिलेको युवा जमातमा अहिलेको सोसाइटीलाई, अहिलेको अवस्थालाई लिएर चाहिँ होइन कतिसम्म चाहिँ उनीहरूलाई चासो नै छैन। उनीहरूले हामीले बुझ्नुपर्ने कुरा के हो, हामीले चाहिँ गर्नुपर्ने कुरा के हो र मेन मुख्य उद्देश्य चाहिँ के हो भन्ने कुराबाट चाहिँ उनीहरूले त्यो कुरा चाहिँ बुझ्न नसकेको जस्तो लाग्छ मलाई। उनीहरू अहिले जुन सोसियल मिडियामा उनीहरूले अहिलेको जुन समाजलाई हेर्दा होइन, एकअर्कामा जुन हामीले पहिला हुने व्यवहार, अहिले उनीहरूले बुझ्नुपर्ने कुरा, जस्तै अब अहिलेको युवाहरूलाई चाहिँ के लाग्छ भनेपछि राजनीति हामीले गर्ने नै होइन, हामीले बुझ्नु नै छैन, राजनीति गर्नेहरूले देश बिगारेको छन्, उनीहरूलाई यति थाहा छ। तर उनीहरूले यति बुझ्न जरुरी छ कि राजनीति भोलि गएर हामी जस्तो युवाहरूले नै गर्नुपर्ने हो र जसले बिगारेका छन् हामीले नै सुधार्नुपर्ने हो भन्ने कुरा चाहिँ उनीहरूले मनन गर्न जरुरी छ एउटा। र अब अहिलेको अवस्थामा तपाईँले भन्दा जुन राज संस्था र गणतन्त्रको कुरा गर्दा, प्रजातन्त्रको कुरा गर्दा, राज संस्था आफैमा गलत संस्था त थिएन। कुनै पनि संस्था, राज संस्था मात्रै होइन कि प्रजातन्त्र होस् गणतन्त्र होस्, कुनै पनि संस्था कुनै पनि विचार गलत हुँदैन, त्यसलाई एक्जिक्युट गर्ने मान्छे चाहिँ गलत हुन्छ होइन। अब प्रजातन्त्र खासमा भन्ने हो भने त जनताबाट गएर प्रतिनिधित्व गरेर, जनताको विचारलाई प्रतिनिधित्व गरेर, जनताले चुनेर पठाएर उनीहरूका समस्या बुझेका मान्छेहरू एउटा प्रतिनिधि स्थानमा गएर अब उनीहरूको समस्या समाधान गर्नुपर्ने भनेर चाहिँ मान्छेलाई धेरै नै अब एकदमै राम्रो लाग्नु स्वाभाविक हो। किन भन्दाखेरिमा जनताबाट चुनेर गएको एउटा बेसबाट, सपोज म छु गाउँमा, मैले गाउँको दुःख भोगेको छु भनेपछि मैले गाउँको प्रतिनिधित्व गर्दा त मैले धेरै कुरा सल्भ गर्न सक्छु नि त। मैले गाउँमा के समस्या भोगिरहेको छु, गाउँलाई के चाहिएको छ होइन। अब पहिलाको राज संस्था र अहिलेको गणतन्त्रलाई कम्पेरिजन गर्दा चाहिँ मेन हामीले डिफ्रेन्स पाउने भनेको चाहिँ अहिले प्रजातन्त्र गणतन्त्रमा चाहिँ जनताको समस्या बुझेको मान्छे चाहिँ प्रतिनिधित्वमा पुग्ने र उनीहरूले हाम्रो समस्यालाई चाहिँ सही तरिकाले सम्बोधन गर्ने भन्ने ढङ्गले चाहिँ हामीले प्रजातन्त्रलाई एकदमै उत्तम मानेका छौँ। अब राज संस्थामा चाहिँ के फरक थियो भन्दाखेरिमा चाहिँ अब उनीहरूको आफ्नो नै सन्तान, उनीहरूको आफ्नो नै कुल खानदानबाट चाहिँ राजा हुँदै जाने, उनीहरूको अब यस्तो हो, यहाँबाट चाहिँ एकदम लायक व्यक्ति, एकदम सक्ने मतलब सक्षम व्यक्ति चाहिँ जाने भयो। उनीहरूको राज संस्थामा के आयो भनेपछि उनीहरूको चाहिँ यदि सक्षम भए पनि नभए पनि त उनीहरूको प्रतिनिधित्व त ट्रान्सफर हुँदै छोरामा, छोराबाट नातिमा यसरी नै जाने थियो। त्यो भएर मुख्य डिफ्रेन्स चाहिँ राजतन्त्र र प्रजातन्त्रमा यो थियो। अब राजतन्त्र तपाईँले जुन वीरेन्द्रको हत्याभन्दा जनता दुखी भएको कुरा गर्दा वीरेन्द्र आफैमा जनप्रिय राजा थिए एकदमै होइन। उनले 2036 सालमा जनमत सङ्ग्रह पनि गरेका थिए जनताको विचार बुझ्नको लागि। किन भन्दा देशमा एउटा यस्तो अवस्था सिर्जना भइसकेको थियो कि राजतन्त्र ठिक थियो कि हामीलाई चाहिँ के अरे प्रजातन्त्र चाहियो त, राजतन्त्रले साँच्चीकै देशलाई नराम्रो गरेको हो त भन्ने कुरा चाहिँ जनता बिचमा देशमा एकदम व्यापक रूपमा उठिसकेपछि उनले जनताको विचार बुझौँ होइन, जनताले चाहिँ आखिरमा के चाहन्छन् त भनेर 2036 सालमा जनमत सङ्ग्रह पनि गरेका हुन् राजा वीरेन्द्रले। र त्यसमा जनताले अब त्यसभित्रको कुरा लिन जाउँ, अहिले जनताले चुनेको राजतन्त्र नै थियो र पछि केही आन्दोलन भयो र त्यसरी जनताको मनोभावना बुझ्ने र नेपालको अवस्थामा पनि हाम्रो टेक्निकल सरले भने जस्तै पछि आयो भनेपछि राजासहितको गणतन्त्र, त्यो अवस्थाको कल्पना गरेको, त्यो व्यवस्थाको कल्पना गरेको हुनाले र त्यसको एकदम एकदम सुइटेबल क्यान्डिडेट चाहिँ को भन्दा हाम्रो राजा वीरेन्द्रलाई हेरेका थिए जनताले पनि। किन भन्दा जनताको एकदम विचारलाई बुझ्ने, जनतासँग नजिक भएको राजा भनेर बुझेका भएकाले राजा वीरेन्द्रको हत्या हुँदा अब धेरै नै दुखी हुनु एकदम स्वाभाविक पनि हो होइन। त्यो अब हामीले आमा बुवाबाट पनि सुन्छौँ। अब अर्को कुरा चाहिँ अब प्रजातन्त्र आउँदाको खुसी भन्ने छ होइन। प्रजातन्त्र त भनिहाल्यो व्यवस्था बारेमा, यो व्यवस्था आफैमा एकदमै स्वच्छ, एकदमै विश्वसनीय हो खासमा भन्दा चाहिँ होइन। अब यो व्यवस्था आउँदा पहिलाको जनतामा पनि कस्तो भएको थियो भनेपछि राज संस्थाले हामीमाथि एकदमै दमन गरेको छ, हामीले आफ्नो विचार राख्न पाएका छैनौँ, जनताबाट प्रतिनिधित्व जान पाएन, राजा एकलौटी शासन गरे, हामीले गएर चाहिँ शासन गर्न पाउनु पऱ्यो, जनताले पनि शासन गर्न पाउनु पऱ्यो भन्ने विचार चाहिँ जनतामा उब्जिसकेको हुनाले अब चाहिँ हामीले पनि गएर प्रतिनिधित्व गर्न पाउने भयौँ, हाम्रा समस्याहरू सुन्ने भए, यस्तो यस्तो विचारहरू जनतामा आएको भएर गणतन्त्र आउँदा एकदमै खुसी भएका थिए जनता पनि। तर यो गणतन्त्र आइसकेपछिको अब 15-16 वर्ष कति भयो, अहिले फर्केर हेर्दा होइन, टेक्निकल सरले भने जस्तै एकैचोटि हुने कुरा त होइन कुनै पनि। अब यत्रो 100 वर्ष 200 वर्षदेखि एकजनाले शासन गरेको छ, एकजनाले बनाएको कुरामा चेन्जेस ल्याएर एकैचोटि सबैको समस्याहरूलाई एड्रेस गर्न त समस्या छ। तर जुन बेस बन्नुपर्ने हो, जुन हामीले अब अहिले बेस बनाइसक्नुपर्ने हो, 15 वर्षमा एउटा कम्तीमा एउटा आधार त बनिसक्नुपर्ने हो नि, त्यो आधार चाहिँ नबनेको देखिन्छ, दुःखद कुरा। र अब त्यो हामीले अब अरू संस्थाहरू यस्तो हो, कुनै पनि कुरामा समस्या आयो भनेपछि त्यसको झट्ट विकल्पमा जानुभन्दा पनि समस्याको समाधान चाहिँ सबभन्दा ठुलो कुरा हो। प्रजातन्त्र गणतन्त्रमा समस्या आउँदैमा राजामा फर्किहाल्नुपर्ने अथवा हामीले अर्को विकल्प छानिहाल्नुपर्ने भन्दा पनि यसको समस्याको समाधान चाहिँ के हो, राजतन्त्र के अरे प्रजातन्त्रमा चाहिँ गणतन्त्रमा चाहिँ होइन सुधार चाहिँ कसरी ल्याउने, यो व्यवस्थालाई कसरी सुधार्ने भन्नेतिर चाहिँ हामीले सोच्न जरुरी छ। र अब अहिले चाहिँ प्रजातन्त्रको विकल्प अर्को छैन भनेर सोच्नु पऱ्यो हामीले, र यही व्यवस्थालाई सुधार गर्नतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। आजको अर्गनाइजर टिम, चिया राजनीति, युवा मन्थन, तनेरी चासो सम्पूर्णले आजको कार्यक्रम जुन हाम्रै कलेज प्युठान कलेजमा डेमोक्रेसीको एक्सपेक्टेसन भर्सेस रियालिटी टपिक बेसमा रहेर आज हामीहरू छलफल गर्दैछौँ। अब साथीहरूले इतिहासको कुरा, राजनीतिको कुरा अलिअलि जोड्नुभयो, लोकतन्त्रको कुरा अलिअलि आयो। म चाहिँ लोकतन्त्रमा नै रहेर कुरा गर्न चाहेँ। यो आज लोकतन्त्र भनेर हामीले कुरा गरिरहेछौँ, गणतन्त्र, प्रजातन्त्र, जनतन्त्र, यी तन्त्रहरू धेरै छन् क्या। हामीले बुझ्नुपर्ने चाहिँ अब छुट्याउन सकिरहेको हुँदैनौँ क्या। हामीले गणतन्त्रलाई पनि एउटै मानिदिन्छौँ, लोकतन्त्रलाई पनि एउटै मानिदिन्छौँ, होइन? अब जनतन्त्रलाई पनि एउटै मानिदिन्छौँ। समस्या यहीँनिर हुन्छ। बुझ्नुपर्ने प्रजातन्त्र भनेको के हो त, अनि गणतन्त्रमा पुग्छौँ नि त हामी। पहिले त हाम्रो प्रजातन्त्र जनतन्त्र थियो, प्रजातन्त्र थियो, प्रजातन्त्रको विकसित रूप फेरि लोकतन्त्र थियो, लोकतन्त्र पछि मात्रै गणतन्त्र आएको। अब यसलाई बुझ्दाखेरि चाहिँ प्रजातन्त्र भनेको चाहिँ राजाको अस्तित्व पनि थियो, तर जनतामा अधिकार पनि बाँडिएको थियो, त्यो भनेको चाहिँ प्रजातन्त्र। अब जनतन्त्रको कुरा आयो। अब जनतन्त्र भनेको चाहिँ टेकेन्द्रजीले पञ्चायत काल भन्नुभयो। पञ्चायत काल चाहिँ जनतन्त्र हो। कसरी जनतन्त्र हो भन्दाखेरि त्यहाँ एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ र एउटा मात्रै आइडियोलोजी हुन्छ, त्यो भनेको चाहिँ जनतन्त्र हो। अब लोकतन्त्र भन्ने हामी छलफल गरिरहेछौँ। लोकतन्त्र भनेको चाहिँ प्रजातन्त्रलाई नै लोकतन्त्र भनिँदै आएको है, त्यसको विकसित रूप भनिदिँदा अझ राम्रो लोकतन्त्रलाई। अब पछिल्लो समय 2065 सालमा चाहिँ गणतन्त्रको कुरा आयो। अब कसरी गणतन्त्रको कुरा आयो त भन्दै गर्दा गणतन्त्र आइसकेपछि राजाको अस्तित्व चाहिँ छैन, त्यहाँ चाहिँ सबै अधिकार जनतामा छ, राजा त्यो देशमा हुँदैन, त्यो भनेको गणतन्त्र भयो। यति कुरा बुझिसकेपछि अब आजको जुन प्रोग्रामले खोजेको जिस्ट भनेको चाहिँ एक्सपेक्टेसन हामीले लोकतन्त्रमा गणतन्त्रमा के राखेका थियौँ त भन्दाखेरि विधिको शासन हुनुपर्थ्यो, होइन, बालिक मताधिकार हुनुपर्थ्यो, बहुदलीय व्यवस्था हुनुपर्थ्यो, बहुमतको व्यवस्था हुनुपर्थ्यो, होइन, राजनैतिक अस्थिरता हुनुपर्थ्यो होला, होइन, अनि न्यायपालिकामा निष्पक्षताको कुरा आउँथ्यो होला। यी यस्ता कुराहरू हुनु भनेको चाहिँ लोकतन्त्रको कार्यान्वयन हुनु हो। लोकतन्त्रको कार्यान्वयन यी कुराहरू भइदिए भने हुन्छ। जस्तो एउटा उदाहरण, हामीले अहिले सरकार भन्छौँ, सरकार केटाकेटी जस्तो भइदिएको छ, छिनछिनमा चेन्ज हुने। अब यो लोकतन्त्र, यो गणतन्त्रको कार्यान्वयन भइराखेको छ त भन्ने हो नि त। अब यहाँ मिश्रित छ क्या नेपालमा चाहिँ, लोकतन्त्र नराम्रो पनि छैन, लोकतन्त्र धेरै राम्रो पनि छैन, मिश्रित छ। धेरै कुरा भइराखेका छन्, कति कुराहरू हुन बाँकी छन्, कति कुराहरू हुँदैछन्। बालिक मताधिकारको कुरा गरौँ, भोट हाल्न हामीले पाइरहेका छौँ 18 वर्ष पुगेपछि। अब भोट हाल्न त पाइरहेका छौँ, यसको नराम्रो पक्ष के त? नेपालीले 18 वर्ष पुगेपछि भोट हाल्न पाउँछ त भनेर बालिक मताधिकार दिएको छ, तर विदेशमा बसेका पनि नेपाली नै त हुन्, उनीहरूले किन पाइरहेका छैनन् त? यो चाहिँ लोकतन्त्रको नराम्रो पक्ष, गणतन्त्रको नराम्रो पक्ष। उनीहरूलाई पनि व्यवस्थापन केही गर्नु पर्थ्यो होला, सबै नेपालीले दिन पाउनु पर्थ्यो होला। अनि अर्को विषय के हुन्छ त भन्दाखेरि, जस्तो म यो सरकारको कुरा गर्दै थिएँ, अब बहुमत, बहुदल, बहुलता भन्ने हुन्छ यी तिनवटा कुरा। बहुदल भनेको बुझिहाल्यो, एक पार्टीभन्दा धेरै पार्टी हुनु भनेको बहुदल। बहुमत भनेको चाहिँ कुनै पनि सरकारको प्रधानमन्त्री एउटा हुन्छ भने कुनै पनि पार्टीको, त्यो पार्टीको मत चाहिँ कति हुनुपर्छ भन्दा 50% भन्दा माथि मत चाहिँ हुनुपर्छ। त्यो भनेको बहुमतको कुरा हो। अनि पो सरकार टिक्छ त। हामी चाहिँ एउटा पार्टी, दुईटा पार्टी, तिनवटा पार्टी मिलेर सरकार बनाउँदैछौँ, बिचमा चाहिँ राजनैतिक प्रतिबद्धता घट्छ, घट्छ, विश्वास घट्छ, त्यो भएर अनि सरकार चेन्ज हुन्छ, विश्वासको मत नपुगेर सरकार चेन्ज हुन्छ। अब हो यो कुरा हामीले बुझिरहेका छैनौँ। बहुमतको कुरालाई हामीले लागू गर्ने हो भने, बहुमत हुने हो भने, जस्तो इन्डियामा मोदी दुईचोटि, अहिले तेस्रो कार्यकाल होला, त्यस्तै हुन्थ्यो होला, 5-5 वर्ष प्रधानमन्त्री हाम्रा पनि हुन्थ्यो होला। त्यो बहुदलको व्यवस्था छैन। अब बहुलता भनेको होइन, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा बहुलता। मैले कुनै पनि कुरा, राम्रो कुरा पनि नराम्रो कुरा पनि बोल्न पाइरहेको छु नि। एउटा भनेको त्यो मौलिक हकको कुरा हो, अर्को भनेको बहुलताको कुरा हो। मेरो जुनसुकै विचार पनि मैले नेपालमा राख्न पाउँछु। म क्रिस्चियन भन्न पनि पाउँछु, म हिन्दू भन्न पनि पाउँछु, म एमाले भन्न पनि पाउँछु, म काङ्ग्रेस भन्न पाउँछु। मैले जे चाहन्छु त्यही विचार मैले यहाँ राख्न सक्छु। यो भनेको बहुलता हो। अब मौलिक हक र मानव अधिकारको कुरा गणतन्त्रमा आउँछ। मानव अधिकार हुनका लागि पहिले भनेको जिउ चाहियो, धन चाहियो, मर्यादा चाहियो, समानता चाहियो, खुसी चाहियो। यति कुरा भएपछि मानव अधिकारको पूर्ति भएको मानिन्छ कि। अब मौलिक हक भनेको मानव अधिकारभित्रकै कुरालाई कुनै पनि देशमा छुट्याएर मैले यति चाहिँ मेरा जनतालाई मौलिक हक ज्ञापन गर्न सक्छु नि भनेर दिएको हक अधिकार मात्रै हो नि त। अब हामीले स्वतन्त्रताको अधिकार भन्छौँ होइन, त्यो मौलिक हक हामीले पाइरहेका छौँ त्यो। तर मौलिक हक 31वटा हुँदै गर्दा कति चाहिँ कार्यान्वयनमा आइरहेका छन् त? हाम्रो 50% चाहिँ कार्यान्वयनमा आइरहेका छन्, अरू आइरहेका छैनन्। अब 50% गणतन्त्रको चाहिँ यहाँ राम्रो पक्ष आइदियो, 50% नराम्रो आइदियो। अब गणतन्त्र चाहिँ हाम्रो मिश्रित हुँदै गइरहेको छ अहिलेको सिनारीमा हेर्दा। अब हुनुपर्ने के थियो त? न्यायपालिका, अर्को भनेको राष्ट्रपतिको कुरा छ होइन। राष्ट्रपति कसरी भयो त? अब महिला राष्ट्रपति त नहुनु पर्ने, हिजो राजतन्त्र थियो होइन, हाम्रो जनतन्त्र थियो, पञ्चायतको कुरा। यो हुँदै गर्दा अब समावेशिताको कुरा, समानताको कुरा, वर्गीकरणको कुरा, हाम्रो दलित होइन सिस्टमहरू छुट्याइएको छ, दलितलाई माथि समावेश गर्नै पर्छ भन्ने छ, महिलालाई चाहिँ 33% हामीले दिएको छ। त्यो भनेको संविधानले प्रदान गरेको समावेशिताका कुरा, समानताका कुरा अनि वर्गीकरणका कुरा भयो। यी पनि गणतन्त्रमा चाहिने हो नि त। तर अहिले लगतै हामीले हेर्दा सरकारमा कति पर्सेन्ट महिलाको सहभागिता छ त, वर्गीकरण त्यहाँ कहाँ छ त, कति छ त भनेर हेर्दा हो त्यहाँ चाहिँ लोकतन्त्रले गणतन्त्रले मनन गरे जति छैन, तर पुगेको पनि छैन होइन। 100% गणतन्त्र पनि कार्यान्वयनमा छैन, लागू चाहिँ भएको छैन, तर केही प्रतिशत लागू चाहिँ हुँदैछ। अब नेपाली समाजको कुरा गर्दा पनि त्यही हो, हामीले न्यायपालिकाको कुरा गणतन्त्रमा जोड्छौँ। न्यायपालिकाको कुरा गर्दै गर्दा चाहिँ विभिन्न मुद्दाहरू हुन्छन्, समाजका मुद्दा, देशका मुद्दा होइन, नेताका मुद्दा। अब हामीले चाहिँ हाम्रो मानसिकता के छ त भन्दाखेरि हामी चाहिँ माथिल्लो तहमा भएका मान्छेहरू शासन गर्नलाई चाहिँ धेरै नराम्रो सोच्छौँ कि। अब त्यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि अब न्यायपालिकामा प्रधान न्यायाधीशले न्यायाधीशले त्यो कुनै पनि अव्यवहारिक निष्पक्षता ल्याउँदैन भने चाहिँ हामीले गर्ने त त्यहाँ अब प्रधान न्यायाधीशले गर्दा छ नि त, राष्ट्रपतिले कुनै नराम्रो काम गर्दा महाभियोगको व्यवस्था छ, महाभियोग हाल्न पाइन्छ एक चौथाइले भन्ने कुरा त त्यो लोकतन्त्रको कुरा हो नि त, त्यो त पाएको कुरा हो नि त। अब हामीले नै महाभियोग लगाएको कुरा हो। कसरी लगाएको कुरा हो भन्दाखेरि सांसद हाम्रै जाने हुन्, सांसद हाम्रै भोइस लिएर पुग्ने हुन्, उनीहरूले नै हाल्ने हुन्, हो यस्तो कुरा। र लोकतन्त्रको एक्सपेक्टेसन हामीले यस्ता कुरा राखेका थियौँ। रियालिटी पनि मैले भनिहालेँ, आफआफ्मा छ, अहिले मिश्रित छ। हामीले नराम्रो पनि भन्न मिल्दैन, धेरै राम्रो पनि भन्न मिल्दैन। लोकतन्त्र मिश्रित छ र यसलाई चाहिँ अब संविधान प्रदत्त बनाउन सकियो भने लोकतन्त्रले देशमा हामीले खोजेको शान्ति होला, असल शिक्षा होला, असल स्वास्थ्य होला, होइन, रोजगारीको कुरा होला, यस्ता कुराहरू बिस्तारै विकसित हुँदै जान्छन् जब लोकतन्त्र पूर्ण कार्यान्वयनमा हुँदै जान्छ।
हस्, धन्यवाद।
धन्यवाद। विशेष गरेर आजको यो महत्त्वपूर्ण सानो समूहमा भए तापनि यो लोकतन्त्र डेमोक्रेसी भन्ने कुराहरूमा चाहिँ हामीहरूसँग छलफल गर्न पाउँदा युवा जमातहरूले पनि यसमा चासोको विषय लिएर अघि बढिरहँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो एउटा महत्त्वपूर्ण कार्यक्रममा इन्भाइट गर्नुभएकोमा तन्देरी चासो युवाजन युवा मन्थन सबै टिमलाई र यहाँ जति पनि उपस्थित हुनुभएको छ 20-22 जना मैले देखेँ, सबैजनालाई चाहिँ धन्यवाद व्यक्त गर्दछु। मैले विषय केन्द्रित गएर आफ्नो मैले भनेका अभिव्यक्तिहरू चाहिँ त्यो मेरो आफ्नो पर्सनल हुन्छ, कुनै तथ्यमा टेकेर भनेका हुँदैन। त्यसलाई चाहिँ वास्तविकता आफैले मनन गर्नुहोला भन्न चाहेँ। र हजुरले अघि नै भन्नुभयो गणतन्त्र आउँदाखेरि चाहिँ कस्ता खालका उल्लास थिए होइन, कपाल काटेका थिए पहिला चाहिँ, अनि त्यस पछाडि जनतामा चाहिँ छुट्टै खालको एउटा मनोभावना देखिएको थियो र राजतन्त्र चाहिँ खाली रहँदा र राजाको मृत्यु भइरहँदा चाहिँ सबैजना देशै रोएको अवस्था थियो। त्यो भनेर भनिरहँदाखेरि चाहिँ मैले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ कोट गरेको छु। राजा मर्दाखेरि जनता अथवा देशै रुनुको कारण चाहिँ के थियो भन्दाखेरि राजाहरूमध्ये जुन वीरेन्द्र राजा हुनुहुन्थ्यो उहाँ चाहिँ जनताको एकदमै प्रेमी, समय समयमा जनताका भावनाहरू बुझ्ने, गाउँ ठाउँ सहरहरूमा जाने लगायतका कुराहरू गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ जनताका कुराहरू चाहिँ नजिकबाट बुझ्न खोज्नुहुन्थ्यो। र राज्यको अभिभावक मरिरहँदाखेरि हाम्रो घरमा पनि त कोही आफ्नो आफन्त अथवा आफ्नै आमा बुबा मर्नुभयो बित्नुभयो भने हामी कस्तो हुन्छ, त्यो चाहिँ एउटा राज्यकै एउटा अभिभावक मरिरहँदाखेरि चाहिँ जनता रुनु, राज्य रुनु भनेको चाहिँ एउटा साधारण कुरो होइन। त्यसकारण चाहिँ सबैजना चाहिँ एउटा शोकमा हुनुहुन्थ्यो। त्यसलाई मैले त्यसरी लिएको छु भने चाहिँ गणतन्त्रमा चाहिँ सबैजना उदास हुनु होइन, सबैजना हौसला हुनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ अब चाहिँ साँच्चीकै जनताले शासन गर्न पाउने भयो है, जनताका कुराहरू चाहिँ अब संसदमा अथवा जनताका कुराहरू चाहिँ अब चाहिँ लागू हुने भयो है, जुन दुःखका दिनबाट चाहिँ हामीहरू गुज्रेर नयाँ आयाम चाहिँ थपिने भयो है भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो यसमा उल्लास गराउनु भएको थियो। अब लोकतन्त्रको कुरा पनि जोडेर आउँछ यस साथसाथै। अब यो भइरहँदाखेरि चाहिँ संसद अनि त्यहाँबाट निर्वाचित सरकार हुने, निर्वाचित सरकारमा पनि जनताकै चुनिएको व्यक्तिहरू जाने, प्रतिनिधित्व गर्ने हुँदाखेरि चाहिँ नयाँ खालको उल्लासहरू आएको थियो। जस साथसाथै यसले चाहिँ हाम्रा समाजमा भएका सामाजिक, राजनीतिक र संवैधानिक त्रुटिहरूलाई चाहिँ अझै मजबुत तरिकाले लिएर जाने र निरङ्कुश शासनभन्दा पनि जनताले चुनिएको बहुदलीय शासनहरूलाई चाहिँ समातेर लाने हुँदा चाहिँ यो जुन हामीले लोकतन्त्र प्रजातन्त्रको कुरा गरिरहेछौँ त्यो आउँदा चाहिँ सबैजना खुसी भएको चाहिँ पाएको अवस्था मेरो अनुभवमा, मैले पढेको अनुभवमा चाहिँ मैले पाएको छु। धन्यवाद।
फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम वीरेन्द्र विष्ट। अब आज चिया छ्या सुन्दा पनि अचम्म लाग्छ होला सायद, र जुन राजनीतिक साक्षरताका लागि युवाले बोकेको झोला जुन छ, तर फाटेको झोला छ, तर सपनाको झोला छ र लक्ष्यको झोला छ। जुन विषयमा हामी कुरा गर्दै जाँदा म सिधै चाहिँ टपिकतिर लागेँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सुन्दा अचम्म लाग्छ, तर अहिलेको अवस्थामा चाहिँ यो कतै कतै लुटतन्त्रमा पनि सीमित छ, जहाँ लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताकै लागि र जनताले नै तय गरिएको शासन व्यवस्था एउटा लोकतन्त्र हो, तर त्यो हुन सकेको छैन। न जनताले न्याय पाएको छ, न जनताले खाना लाउन पाएको छ। आज हेर्दाखेरिमा लोकतन्त्रले चाहिँ एउटा लुटतन्त्रको बाटो मात्र सीमित गरेको छ। यो भनेको त लोकतन्त्र भनेको छ वास्तवमा लिमिट गभर्मेन्ट सिस्टम हो, वास्तवमा लिमिट गभर्मेन्ट सिस्टम हो, यो सीमित शासन व्यवस्था हो, तर यो हुन सकेको छैन। र लोकतन्त्रलाई यताकता हेर्दाखेरिमा हामी तीन पक्षमा विभाजन पनि गर्न सक्छौँ, जुन प्रतिनिधि लोकतन्त्र, उदार लोकतन्त्र र प्रत्यक्ष लोकतन्त्र। र प्रतिनिधि लोकतन्त्र भनेको त एउटा स्थायित्वमा र सीमितमा सीमित हुन्छ, र उदार लोकतन्त्र भनेको चाहिँ कानुन सम्भव हुनुपर्छ, अल्प सम्भव हुनुपर्छ र सबै वर्गलाई चाहिँ समेटेको हुनुपर्छ यसमा चाहिँ। र प्रत्यक्ष लोकतन्त्र भनेको चाहिँ कस्तो भने यो हामीले भन्छौँ नि रिप्रेजेन्टेटिभ भनेको जनताद्वारा चुनिएर आएका प्रतिनिधिबाट बनाइएको हुन्छ। र यो शासन व्यवस्था भनेको लोकतन्त्र हो। अब यताकता लोकतन्त्रको कुरा आउँदै गर्दा जुन राजदरबार हत्याकाण्डको कुरा पनि आयो, र राजदरबार हत्याकाण्ड हुनुको मुख्य कारण पनि कस्तो हो भने मैले बुझेको कुरा, सुनेको कुरा र पढेको कुरा अवगत गराउन चाहन्छु। र 2062-63 सालमा चाहिँ हाम्रो दोस्रो जनआन्दोलन भयो। त्योभन्दा अगाडि 51-52 माओवादीले जङ्गलमा गएर बन्दुक उठाए, जसलाई भन्छ जनयुद्ध। भन्दै जाँदा माओवादीले नराम्रो काम पनि गरेको होइन, तर राम्रो काम पनि गरेको छैन मेरो विचारमा। र माओवादीले 2058 साल जेठ 19 गते भन्दा अगाडि समथिङ 1400 व्यक्तित्वहरूलाई एउटा नराम्रो तरिकाबाट एउटा मरणको रूपमा लिएको थियो। जब 2058 साल जेठ 19 गते हाम्रा आशा र भरोसाका केन्द्रबिन्दु र जनताले पनि राम्रो नजरबाट हेरिएका राजा वीरेन्द्रको परिवार नै एउटा सखाप पार्यो। पार्दै जाँदा त्योभन्दा पछि माओवादीले उग्र रूप लिएको भनेको त्योभन्दा पछि हो। र त्योभन्दा पछि हाम्रो 1400 जना अगाडि मारिएको थियो र त्योभन्दा बढी जुन 15,000 समथिङ त्यति नै त्योभन्दा पछि माओवादीले मारिएको थियो। तर माओवादीले जे लक्ष्य बोकेको थियो, माओवादीले जे एउटा सपना बोकेको थियो, तर त्यो हुन सकेन। जुन माओवादीको एउटा मात्र सपना थियो, अनटचबिलिटी, डिस्क्रिमिनेसनलाई चाहिँ अन्त्य गर्नुपर्छ, समानता ल्याउनुपर्छ, तर त्यो हुन सकेन। तर त्यो हुन सकेको पनि भन्न सकिँदैन कि त्यो भएको छ, तर एउटा लामो समयसम्म टिक्न सकेको छैन। अब गभर्मेन्टको कुरा आयो यहाँ, गभर्मेन्टको कुरा भन्दाखेरिमा अब नेपालको राजनीति के मलाई लाग्छ है, मैले चाहिँ एउटा कक्षा कोठामा चाहिँ वाद विवाद प्रतियोगिता गरे जस्तो लाग्छ, जुन पक्षले चाहिँ पक्षको कुरा काट्ने, विपक्षले चाहिँ पक्षको कुरा काट्ने, तर त्यो होइन। वास्तवमा लोकतन्त्रले त्यो चाहेको पनि होइन। लोकतन्त्रले त चाहेको थियो समानता चाहेको थियो, जुन एउटा पिछडिएको वर्गलाई चाहिँ पनि समान रूपले हेर्नुपर्छ भन्ने चाहेको थियो। लोकतन्त्रले जनतालाई चाहिँ सबै अधिकार जनतामाथि हुनुपर्छ चाहेको थियो। तर यहाँ के भयो भने जुन राजाभन्दा नि राणाको शासन हुन थाल्यो, जुन राणाहरू चाहिँ अब नेपालमा भन्दाखेरिमा समथिङ हाम्रो 10,000 राणाहरू छन् है, 40,000 चाहिँ त्यसका पछाडि लाग्ने चाहिँ अब 40 समथिङ जनताहरू छन्, जुनले अब हामीले देशको भविष्य पनि सोचेको हुँदैन र देश विकसित गर्नुपर्छ पनि सोचेको हुँदैन। र लोकतन्त्रलाई भनेको त हामीले लोकतन्त्र एउटा लिडरसिप हो कि, लोकतन्त्र भनेको लिडरसिप हो। हामी भन्न सक्छौँ we the people, of the people र बाई the people भनेको चाहिँ लोकतन्त्र हो। र लोकतन्त्र भन्दाखेरिमा यता प्रजातन्त्र भनेको त 2007 सालमा स्थापना भयो। त्यसपछि चाहिँ हाम्रो प्रथम आम चुनाव भनेको चाहिँ 2015 सालमा भयो, जुन नेपाली काङ्ग्रेसले चाहिँ बहुमतको सरकार गठन गर्यो। त्यसपछि चाहिँ हामी यता कता आउँदै गर्दा 2017 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ एउटा कटघरामा उभ्याए, जुन उभ्याएका थिए। र यता कता राजाले पनि नराम्रो त गरेका थिएन, तर राजाले गरेको भनेको एउटा जनताका छोरामाथि त्यति मात्र नराम्रो गरेका थिए मेरो विचारमा लाग्छ है। र त्यसपछि चाहिँ हाम्रो 2017 सालदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ पञ्चायती व्यवस्था भयो र 2019 सालमा फेरि नयाँ संविधान चाहिँ निर्माण भयो। हुँदै जाँदा 2036 सालमा चाहिँ जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह जनताको आशा एउटा विचारसँग सम्बन्धित थियो, जनताले चाहेको थियो, जनताको विचार र अभिव्यक्ति थियो। र त्यसपछि चाहिँ दोस्रो जनआन्दोलन चाहिँ 2046 सालमा भयो। 2047 सालमा चाहिँ फेरि
म हजुरलाई थोरै रोक्न चाहेँ। हामी इतिहासमा भन्दा पनि सिधा विषयवस्तुमा केन्द्रित रह्यौँ, किनकि हामीसँग प्रश्न छ, समय थोरै छ, सो छोटो बनाइदिनु होला है।
हस् धन्यवाद। र थियो। र प्रजातन्त्रले चाहेको पनि हाम्रो समानता हो, प्रजातन्त्रले चाहेको पनि हामीलाई सबैलाई समेट्नु हो। र प्रजातन्त्रले र लोकतन्त्र र प्रजातन्त्र र हाम्रो गणतन्त्र भनेको एकअर्काका परिपूरक जस्तो लाग्छ। र म यति भन्दै आफ्नो विचार र अभिव्यक्तिलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद सञ्जन सरहरूलाई। हामी इतिहासदेखि आजसम्म विभिन्न हुन्छ नि त, हामीले जनयुद्ध पनि लडेर आइसक्यौँ, हामीले पञ्चायती व्यवस्था पनि अहिले यहीँ स्टेजमै बसेर भोगिसक्यौँ होइन। हामीले एउटा मितिमा पनि रहेर कुरा गऱ्यौँ, तथ्य पनि राख्यौँ, आफ्नो विचार पनि राख्यौँ। यो सबै सुन्दाखेरि लाग्छ कि राजतन्त्र आफूमा गलत थिएन, तर त्यो पछाडि आएका सबै व्यवस्था राम्रै थिए, त त्यसको पालना चाहिँ अलिक गलत तरिकाले भएका हुन् या हुने क्रममै छ भन्ने छ। जस्तै अघि उहाँले अन्तिम पटक भन्नुभयो लोकतन्त्र भनेको लुटतन्त्र बनिरहेको छ भन्ने कुरा आएको छ। यसमा मैले थोरै जोड्न चाहेँ, अहिले हाम्रो डेमोक्रेसी आइसकेपछि चाहिँ यसलाई ल्याउन पनि मिडियाले चाहिँ ठुलो रोल खेलेको थियो। पहिल्यैदेखि नै, बिपीका पालादेखि नै एउटा मान्छे नै मिडिया बनेर चाहिँ त्यहाँ सूचनाहरू आदान प्रदान हुने कुरादेखि लिएर आज हामीले जुन सोसियल मिडिया युज गरिरहेका छौँ यो पनि लोकतन्त्रकै एउटा सुन्दर पक्ष हो भन्ने रहेको छ होइन। तर हामीले मिडिया युज गर्दै गर्दा चाहिँ हाम्रो सोसियल मिडिया बाहेक सम्पूर्ण मिडियाहरू चाहिँ कुनै न कुनै राजनीतिज्ञको आफ्नो आसेपासेको या राजनीतिज्ञ आफै सेयर होल्डर बनेर या ओनर बनेर चाहिँ मिडियालाई चलाइरहेको कुरा देखिन्छ होइन। यसरी एउटा राजनीतिज्ञ या एउटा पोलिटिकल पार्टी नै कुनै मिडिया चलाउने मुख्य स्रोत बनेको बेलामा चाहिँ हामीले यो सोकल्ड डेमोक्रेसीले चाहिँ मिडिया स्वतन्त्र छ कि छैन भन्ने लिन सकिन्छ। त मिडिया चाहिँ स्वतन्त्र छ कि छैन डेमोक्रेसीमा चाहिँ? हामीले लोकतन्त्रको कुरा गऱ्यौँ, अघि हाम्रो सरले कुरा गर्नुभयो कि उहाँले त हाम्रो डेमोक्रेसीमा हुनुपर्ने कुराहरू के के हो, मौलिक हकका सम्पूर्ण कुरा गर्नुभयो। तर यो कुरा गर्दै गर्दा चाहिँ हाम्रो मिडियाहरू चाहिँ स्वतन्त्र छन् कि छैनन्? हामी त स्वतन्त्र भएर बोलेका छौँ भनेका छौँ, तर हामी आफै स्वतन्त्र छौँ कि छैनौँ? हाम्रो मिडियाहरू स्वतन्त्र छ कि छैनन्? हामी आज यहाँ बसेर बोलिरहेको होला, एउटाले सोसियल मिडियामा राख्दैन, भोलि हाम्रो मानव शरीर नै सुरक्षित छ कि छैन? के लाग्छ हजुरलाई? अब चाहिँ बिचबाट सुरु गरौँ ल, क्रमशः जानुपर्छ भन्ने छैन, आफ्नो विचार राख्नु भयो हुन्छ, अलिक छोटकरीमा दिनु होला, समय छोटो छ।
मैले नै यसको जवाफ दिन चाहेँ। यो स्वतन्त्रता भन्ने कुरा चाहिँ मिडिया स्वतन्त्रता भन्ने आउँछ। मिडिया स्वतन्त्रता लोकतन्त्रले एउटा दिएको पक्ष हो होइन। हामीले मिडिया स्वतन्त्रता पाएर अहिले चाहिँ हाम्रो मिडियाको रोल जुनसुकै क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य लगायत देशलाई माथि विकासको क्षेत्रमा पुर्याउने कुराहरू होलान्, हामीले चाहिँ यो मिडिया स्वतन्त्रता चाहिँ अहिले लागू भइरहेको छ। यो मिडिया स्वतन्त्रताको पूर्ण पालना भइरहेको छ। जस्तो सानो इक्जाम्पल दिएर अन्त्य गर्न चाहेँ, हाम्रो प्रतिनिधि सभाको बैठकलाई हामी घरबाट हेर्न सक्छौँ कि त्यो मिडियाले गर्दा भएको, त्यो मिडियाको स्वतन्त्रता हो, उसले गर्न पाउँछ। त्यो भएको कारणले लोकतन्त्रमा मिडियाको स्वतन्त्रता अहिलेको अवस्थामा चाहिँ रहिरहेको छ र हुनुपर्छ पनि भन्न चाहन्छु।
मैले थोरै जोड्न चाहेको एकदमै महत्त्वपूर्ण कुरा हो होइन। लोकतन्त्रमा मिडियाको जुन प्रचार प्रसारको कुराहरू आउँछन्, जनताले चाहिँ नजिकबाट सुन्ने होइन, त्यो कुराहरू चाहिँ मिडियाले दिएको अवस्था छ। तर भनिरहँदा मिडिया स्वतन्त्रताको कुरा गरिरहँदा राजनीतिक दलको हस्तक्षेपमा आउँछ। यसलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि चाहिँ कोही व्यक्ति राजनीतिक दलमा आबद्ध छ र उसले मिडिया पनि सञ्चालन गरिरहेछ भने जनता केन्द्रित गरेर साँच्चीकै वास्तविकतालाई ल्याउँछ भने त्यसलाई ठिक भन्नुपर्छ। तर उसले आफ्नो संस्था मात्र केन्द्रित, आफ्नो राजनीतिक पार्टी मात्र केन्द्रित त्यसरी र झुटो खालको गतिविधि चाहिँ उसले लिएर आउँछ भने चाहिँ त्यसलाई हामीले गलत तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ मिडियाकै कुरा गरिरहँदा सोसियल मिडिया पनि पर्छ, त्यसमा चाहिँ हामीहरू पनि कतिको साक्षरता छौँ त होइन। हामीले मिडिया लिट्रेसीको कुरा गरिरहँदाखेरि हामीले सत्य सूचना कुन हो, असत्य सूचना कुन हो, त्यसलाई चाहिँ हामीले कसरी पहिचान गर्ने भनेर हामीहरू आफैले पनि सूचना कसरी लिन्छौँ भन्ने कुराहरू चाहिँ हामीहरूमा पनि भर पर्छ होइन। त्यसकारण चाहिँ मिडिया लोकतन्त्रको एउटा नमुना राम्रो खालको पक्ष हो। यसलाई सही तरिकाले प्रयोग गऱ्यौँ भने लोकतन्त्र अझै राम्रो हुँदै जान्छ। यसलाई सही तरिकाले प्रयोग गरेनौँ र यसलाई सत्य सूचनाहरू चाहिँ जनता आफैले पनि हेरेन बुझेन भने चाहिँ हामीले गलत सूचना पनि लिइरहन सकेका हुन्छौँ। र हामी कस्ता खालका सूचना, कस्ता खालका मिडियालाई हामी फलो गर्छौँ र त्यसमा सञ्चालन गर्ने व्यक्तिहरूले दिएका कुराहरू चाहिँ कस्ता छन् भन्ने कुराहरू नि फरक पर्छ। त्यसकारण चाहिँ मिडिया स्वतन्त्रता लोकतन्त्रको एक नमुना एकदम राम्रो कुरा हो, जसले चाहिँ जनताको कुराहरू जुन ग्राउन्ड लेभलमा भएका कुराहरू केन्द्रसम्म लिएर आउने र केन्द्रका कुराहरू पनि जनतासम्म लिएर जाने हुँदा चाहिँ मिडिया एकदमै जुन लोकतन्त्रको नमुना एउटा पाटोको रूपमा मैले लिएको छु।
यो प्रश्न फेरि धेरै सान्दर्भिक छ है। स्वतन्त्रताको कुरा गर्नुमा नि त एउटा ओशोको भनाइ छ कि मानिस जस्तै हामी आफै भनौँ न, राणा शासन अन्त्य भएपछि प्रजातन्त्र आयो, हामी स्वतन्त्र भयौँ भन्यौँ होइन। अब त्यसपछि प्रजातन्त्रपछि फेरि पञ्चायत आयो, हामी चाहिँ अझ फेरि बन्धनमा पऱ्यौँ भन्यौँ, फेरि एउटा प्रजातन्त्रमा आयो, फेरि हामी स्वतन्त्र भयौँ, फेरि अर्को आउँदै जानु, फेरि वीरेन्द्रको शासन आयो, के अरे ज्ञानेन्द्रको त्यो 2 वर्ष 3 वर्ष शासन आयो, त्यहाँ हामी फेरि बन्धनमा पऱ्यौँ, अहिले फेरि खुला भयौँ। तर काहीँ न काहीँ त्यो ओशोको भनाइ होइन, मानिस चाहिँ कहिल्यै स्वतन्त्र हुँदैन अरे कि। स्वतन्त्र भन्ने चिज कहिल्यै हुँदैन। तपाईँले कहीँबाट सबैबाट स्वतन्त्रता चाहिँ भएँ भन्ने सोच्नुभयो भने तपाईँले चाहिँ एउटा धर्म भन्ने चिज हुन्छ, त्यसले चाहिँ तपाईँलाई बाँधिहाल्छ अरे कि होइन। हामी त्यो भएको हुनाले स्वतन्त्रता हुँदैन। तर मिडियाको जुन कुरा गर्नु, मिडिया लोकतन्त्रमा अभिन्न अङ्ग हो। अब मिडिया कतिको स्वतन्त्र छन् र कतिको चाहिँ एकअर्काप्रति चाहिँ समाचारहरू सम्प्रेषणमा चाहिँ कतिको ध्यान दिन्छन् भन्ने कुरा चाहिँ भर्खरैको घटना हेरौँ। जब कैलाश सूर्य कान्तिपुरको अध्यक्ष उहाँ चाहिँ पक्राउ पर्दा चाहिँ त्यो एउटा नेताहरू चाहिँ होइन आश लागेका के गर्छन् भन्ने नेताहरूको चाहिँ एउटा पक्राउ पर्नु सामान्य कुरा हो। पक्राउ पर्छ मान्छे होइन, कुनै अभियोग लाग्दा र त्यसमा चाहिँ अनुसन्धान होला, अनुसन्धानपछि चाहिँ ऊ सत्य छ भन्ने निस्केला, असत्य छ भने भित्र जाला, अथवा उसलाई चाहिँ क्षतिपूर्तिको पनि व्यवस्था होला, किनभने बेकारमा दुःख पनि त दिनु भएन नि त। तर सत्य तथ्य यहाँ चाहिँ के भयो भने अदालतले चाहिँ प्रमाणित गर्दैन कि नेपालमा यो लोकतन्त्रमा हुनुपर्ने चिज जो थियो त्यो भएन। सत्य तथ्य चाहिँ कसले गरिदिन्छ भने एउटा मान्छेले बोलेको भरमा चाहिँ हामी फेरि मानिदिनुपर्छ कि। अर्को कुरा मिडिया कस्तो भयो भने एउटा स्वतन्त्र हुनुपर्छ। मिडिया जब हामी 7 सालको कुरा, जस्तो म आफै कर्णालीको होइन, 7 सालमा प्रजातन्त्र आएको कुरा चाहिँ हामीले फेरि 17 सालमा पञ्चायत आइसके चाहिँ कर्णालीको मान्छेले थाहा पायो भन्ने चाहिँ एउटा ऊ नै छ नि त, भाष्य नै छ नि त। तर अहिले चाहिँ मिडिया तपाईँ आज दिनभरि यहाँ बसिरहनुहोस् केही पनि थाहा पाउनुहुन्न कि, अथवा यो सहरभरि डुलिराख्नुहोस् केही थाहा पाउनुहुन्न कि। तर तपाईँ दिनभरि रुममा बस्नुहोस् न, सबै कुरा तपाईँलाई थाहा हुन्छ कि। मिडियाको यस्तो रोल छ। तर चाहिँ यहाँ चाहिँ के भयो भने चाहिँ कसैले केही दिँदैमा मिडिया लचकता पनि भइहाल्यो र कसैले केही नदिँदैमा चाहिँ उसमाथि खलिने पनि प्रकरण भइहाल्यो कि। जब मिडिया स्वतन्त्रता भएन र मिडिया चाहिँ कसैको चाहिँ झोले जस्तो भयो नर्मल्ली, यो हुँदा चाहिँ मिडियाले गर्दा चाहिँ स्वतन्त्रता चाहिँ मिडियामा छैन।
र मान्छे यहाँ मिडिया मात्रैको कुरा नगरौँ न, को स्वतन्त्र छ? तपाईँले त्यो ओसोको भन्दा यस्तो लास्टमा धर्म स्वतन्त्रता दिँदैन भने यहाँ चाहिँ अन्तिममा गयो भने पार्टी चाहिँ हामीलाई स्वतन्त्रता दिँदैन कि तपाईँ हरेक ठाउँबाट स्वतन्त्र हुनु, तपाईँको काङ्ग्रेसको झोलाले तपाईँलाई गरिदिन्छ, मलाई एमालेको, उहाँलाई अर्को माओवादीको झोलाले गरिदिन्छ कि। यहाँ टिचर पार्टीको छ। लोकतन्त्रमा हुनुपर्ने के हो? टिचरले समान तरिकाले चाहिँ विद्यालयमा गएर पढाउनु पर्ने हो, त्यो मान्छे पार्टीको छ। अब त्यसले कसरी काम गर्ला होइन? पार्टीको त एउटा आइडियोलोजी हुन्छ नि त, मान्छे त्यो आइडियोलोजीले गाइड भइरहेको नि त। मिडिया पनि त्यही आइडियोलोजीले गाइड भइरहेको। यहाँ कम्युनिस्टको मिडिया छ, यहाँ काङ्ग्रेसको मिडिया छ, राप्रपाको मिडिया छ, नयाँ साथीहरूको मिडिया छ, फरक विचार राखेर चाहिँ नयाँ तरिकाले आन्दोलन गर्ने उनीहरूको मिडिया छ होइन। एउटा चाहिँ आफ्नो मात्रै एउटा इन्फर्मेसन दिनलाई चाहिँ अहिले सोसल मिडिया होला होइन। सोसल मिडिया चाहिँ मेरो म के गरिरहेको छु म भन्ने कुरा उसमा अपडेट गराउनु चाहिँ सोसल मिडिया हो। तर चाहिँ एउटा मिडिया गर्नुको नाताले चाहिँ समाजमा के भइरहेको छ त्यसको गलत र सही कुरा चाहिँ विश्लेषण गर्नु चाहिँ हो नि त। तर त्यो चाहिँ भइरहेको छैन कि कर्मचारी मिडियाको, के अरे राजनीतिक पार्टीको, विद्यार्थी राजनीतिक पार्टीको, शिक्षक राजनीतिक पार्टीको, मिडियाकर्मी राजनीतिक पार्टीको हुँदा चाहिँ यो लोकतन्त्र भन्ने चाहिँ खतरामा हुनुको यही नै हो कि आफ्नो पेसा र मर्यादाप्रति भन्दा पनि बाहिर आउट ट्र्याकमा गएको छ। त्यो भावना चाहिँ लोकतन्त्र चाहिँ खतरामा पर्नु चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसन, जुन एक्सपेक्टेसन थियो त्यो रियालिटीमा चाहिँ देखिन नगएको कुरा चाहिँ यसले प्रमाणित गर्छ। धन्यवाद।
अनि विचार छ भन्नुभयो मिलान जुन भयो हुन्छ, नभए म अर्को प्रश्न।
त्यही त। अब
अब
अब हामीले हजुरले राख्नुहुन्छ।
यसमा चाहिँ मेरो धारणा के छ भने अब राज्यको अभिन्न अङ्ग भनेको पनि मिडिया सञ्चार नै हो है। यो राज्यको चौथो अङ्ग पनि मानिन्छ यता कता। र संविधानले पनि right to information, right to communication भनेर पनि व्यवस्था गरेको छ। तर यसमा के छ भने मेरो छोटो है, यसमा चाहिँ जस्तै प्रेस युनियन, पत्रकार महासङ्घ, यस्तो यस्तो सङ्घ हुन्छ नि जुन काङ्ग्रेस एमालेको हो कि तिनीहरू भनेको, र तिनीहरू हट्नुपर्छ है। यो मिडिया भनेको जनताको पक्षमा आउनुपर्छ, न्यायको पक्षमा आउनुपर्छ, गरिब र दुखीको पक्षमा मात्र हुनुपर्छ। त्यो नै छ।
यो मिडिया स्वतन्त्रता भनिसकेपछि मिडिया मात्रै होइन, स्वतन्त्रता एकदमै महत्त्वपूर्ण शब्द हो। र यो स्वतन्त्रता भनेको कुरा चाहिँ सबै सबै सेक्टरमा चाहिँ होइन एकदमै हुनुपर्छ जस्तो लाग्छ मलाई। र मिडियाको कुरा गर्दा गर्दा मिडिया चाहिँ अहिलेको अवस्थामा मिडिया चाहिँ एकदमै जरुरी पनि हो। र हाम्रो लोकतन्त्रको यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भइराख्दा चाहिँ मिडिया चाहिँ कस्तो छ भनेपछि हामीले जनताले छानेर जनताको प्रतिनिधिहरू पठाइराख्दा उनीहरूले हाम्रो समस्यालाई सही तरिकाले माथि गएर एड्रेस गरेको छन् कि छैनन् र उनीहरूले कुन रूपमा काम गरेको छन् भनेर जनताले जान्न पाउनुपर्ने जनताको अधिकार पनि हो। र मिडियाले गर्ने पनि त्यही हो, खासमा गर्नुपर्ने पनि त्यही हो, गरेको पनि त्यही हो। तर अब अहिलेको अवस्थामा चाहिँ कस्तो छ भनेपछि मिडिया अब कुनै पनि कुरा मिडिया मात्रै होइन कि कुनै पनि कुरामा कन्ट्रोल चाहिँ हुनुपर्छ भन्ने कुरा हो होइन। अब अहिलेको अवस्थामा चाहिँ मिडिया कस्तो भइदियो भनेपछि अनकन्ट्रोल भइदियो। हरेकको हातमा क्यामेरा छ, हरेकको हातमा माइक छ होइन, हरेक यहीँ पत्रकार छ, हरेक यहीँ युट्युबर छ क्या। अब त्यो कुराले गर्दाखेरि चाहिँ के भयो भनेपछि सबैले आफूले जति सुन्यो सुरुमै, अब एउटा गयो, एउटा कुनै घटना भयो, सुरुमा गयो, एउटाको हातमा क्यामेरा छ, माइक छ, अब ऊ नै आफै पत्रकार छ, आफै युट्युबर छ होइन, सबै छ। उसले चाहिँ के गरिदियो भने चाहिँ त्यो घटनाको बारेमा लेखिदिइहाल्यो, लेखिदिइहाल्यो अनि मान्छेहरू पनि यति छन् कि ल यो रहेछ भनेर पत्याइहाल्छन् कि। यहाँ चाहिँ मिडियाले जति रोल खेल्छ, हाम्रो पवनजीले भन्नुभयो नि, मिडियाले जति रोल खेल्छ त्यहाँभन्दा महत्त्वपूर्ण रोल चाहिँ हामीले खासमा श्रोताले, हामीले दर्शकले खेल्नुपर्ने हुन्छ। किन भन्दाखेरिमा मिडियाको साक्षरता यो बुझ्ने मान्छेमा भर पर्छ। अब हामी बुझ्नेले पनि के हुन्छ भनेपछि एउटा कसैले समाचार हाल्यो अथवा कसैले केही कुरा भनिदिइहाल्यो, झट्ट पत्याइहाल्ने हुन्छ होइन। अब अर्को हामीले पत्याइहाल्ने हुन्छ। र आदि भनेको कुनै पनि कुरामा हाफ नलेज is dangerous भन्ने कुरा छ नि। हाफ नलेज is dangerous भनेको चाहिँ अहिले हरेक जसको हातमा यो क्यामेरा छ, जसको हातमा माइक छ, उनीहरूसँग त्यति साह्रो ज्ञान पनि छैन, उनीहरूले अध्ययन गरेका पनि छैनन् कुन रूपमा समाचार लेख्नुपर्ने हो, कुन रूपमा हामीले दर्शकलाई श्रोतालाई सुनाइदिनु पर्ने हो, उनीहरूले कुन रूपमा लिन्छन्।
त्यो चाहिँ उनीहरूले खासै बुझेको जस्तो मलाई लाग्दैन। र जनता बिचमा पनि त्यति साक्षरता छैन कि अब समाचार कुन रूपमा आएको हो, यो समाचार के हो भन्ने बुझेको पनि छैन त्यति साह्रो बुझ्न। भनेपछि भन्नुपर्दा हामीमा मिडियाको साक्षरता कमी छ जनतामा पनि धेरै जस्तो। र अर्को कुरा भनेको चाहिँ मिडियाले यो लेख्दै गर्दा त्यसको प्रत्यक्ष असर कस्तो पर्छ भन्ने कुरा चाहिँ विचार नगरेको जस्तो लाग्छ। सपोज मैले लेखिदिएँ दराज, हाम्रो एउटा सपोज छ, एउटा वेबसाइट छ, दराजबाट सामान अर्डर गर्दा पैसा लाग्दैन। अब त्यसको अर्थ मैले यति मात्रै लेखिदिएँ भने मान्छेलाई के लाग्छ भनेपछि दराजबाट सामान अर्डर गर्दा पैसा लाग्दैन चाहिँ फ्रीमा पाइन्छ। अब मैले चाहिँ त्यहाँ के लेखिदिनु पऱ्यो भनेपछि दराजबाट अर्डर गर्दा पैसा लाग्दैन, सामान पुर्याइदिएपछि पैसा तिर्नुपर्छ, क्यास अन डेलिभरी भन्ने भन्न खोजेको मेरो अर्थ चाहिँ त्यो थियो क्या। मेरो अर्थ चाहिँ दराजबाट कुनै पनि अब वेबसाइट, अनलाइन वेबसाइटबाट हामीले सामान अर्डर गर्दा चाहिँ पहिला पेमेन्ट गर्नुपर्ने, त्यसपछि मात्रै सामान अर्डर हुने हुन्छ। तर मैले लेखिदिएँ सामान अर्डर गर्दा पैसा लाग्दैन भनेर लेख्ने भने मान्छेमा के चाहिँ अर्थ जान्छ भनेपछि मैले दराजबाट सामान मगाउँदा पैसा लाग्ने रहेनछ, तर मैले पुरा के लेखिदिनु पर्थ्यो भनेपछि दराजबाट सामान अर्डर गर्दा पैसा लाग्दैन, क्यास अन डेलिभरी हो, डेलिभरी भइसकेपछि पैसा तिर्नुपर्छ भनेर लेख्नु पर्थ्यो। हो, त्यही कुराको कमी भएको जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ होइन। उनीहरूले पूर्ण रूपमा समाचार नलेखिदिनु र जनताले पनि आधी आधी समाचार बुझेर चाहिँ एकदमै एकदमै गाह्रो अवस्था सिर्जना। मिडियाले खासमा भन्ने हो भने चाहिँ लोकतन्त्र यो गणतन्त्रलाई धरापनै पारेको छ खासमा। खासमा भनेपछि यो मिडिया भनेको अहिले सबभन्दा खतरा चाहिँ गणतन्त्रको लागि सबभन्दा खतरा मिडिया भएको छ। उनीहरूले भ्रमपूर्ण समाचार लेखिदिनु, उनीहरूको अब अहिले हामीले समाचारको बाहिरको टाइटल हेऱ्यो, थम्बनेलहरू हेऱ्यो भनेपछि पनि यति भ्रमपूर्ण हुन्छ होइन। अहिले पनि सपोज एउटा मिडिया
हजुरले चाहिँ जुन मिडियाले गलत रोल खेलिरहेको छ भन्ने कुरामा चाहिँ ट्याक्क उता मिल्न जान्छ कि मिडिया नै पार्टीबाट चलिसकेपछि उसले त्यसलाई फुकिराख्ने भयो नि त एउटै कुरा। राजतन्त्रलाई सपोर्ट गर्नेले राजतन्त्रको पक्षमा, यदि प्रजातन्त्रलाई सपोर्ट गर्नेले प्रजातन्त्रको पक्षमा त फुकिरहने भएकाले पनि यो गलत हुन गएको हो कि जस्तो लाग्छ। यो सबै हामी सबैले अवलोकन गरेको, मनन गरेको कुरा नै हो। सो मिडिया नियन्त्रणमा आउनुपर्छ, नियमित हुनुपर्छ होइन। अहिलेसम्म हामीले गरिरहेका कुराहरू भनेको चाहिँ अब डेमोक्रेसीले चाहिँ समग्रमा डेमोक्रेसी भनेको चाहिँ किन ल्याइएको भन्दा बोल्न पाइन्छ भनेर नै ल्याइएको हो नि त। इतिहासले त्यही भन्छ। हिजो बोल्न नपाएर धेरै मानिसहरू मरेका थिए, धेरै हाम्रा वीरहरू शहीद पनि भए धेरै मानिसहरू।
यो जस्तै लोकतन्त्र देशमा भने माइक ल ल त्यो
त्यही डेमोक्रेसीले चाहिँ अब बोल्न पाइन्छ भनेर ल्याइएको हो। अब मैले छोटकरीमा ल्याएँ।
बोल्न पायो अब
हामीले पहिलो पहिलो प्रश्नबाट नै हाम्रो अलमोस्ट सबै कुराहरू कभर भइसकेको छ र यो म अन्तिम प्रश्न म राख्न चाहन्छु।
नसोधिदिनु मलाई उनीहरूले।
अब चाहिँ छोटकरीमा दिनु होला, समय पनि सकिसकेको छ। हामीले बोल्नकै लागि लिएर आएको डेमोक्रेसीमा हामी अग्री गर्छौँ नै होइन, तर हिजो हाम्रो बुवाहरूले बोल्नको लागि आफ्नो ज्यान फाल्नुभयो, आज हामी यही बोल्नको लागि, यही डेमोक्रेसीकै लागि भनेर कति लडाइँ लडिरहेका छौँ होइन।
के बोल्नु त? लोकतन्त्रबारे
मिडियाका लडाइँ होला, डिजिटल लडाइँ होला, अनेक लडाइँहरू लडिरहेका छौँ। भोलि पनि हाम्रा सन्ततिहरूले यही बोल्नकै लागि मात्रै लड्ने त? अब के डेमोक्रेसी परिमार्जित हुनु पर्दैन या नयाँ व्यवस्था आउनुपर्छ? के लाग्छ हजुरहरूलाई? छुटकरीमा सबैलाई।
यो कुरा तपाईँले जुन बोल्ने कुरा, हाम्रो बोल्ने अधिकार गणतन्त्र, यो प्रजातन्त्र हाम्रो मतलब जुन गणतन्त्र छ त्यसमा चाहिँ बोल्न पाउने प्रेस स्वतन्त्रता अथवा बोल्न पाउने अधिकार भनिराख्दाखेरिमा चाहिँ मैले बोल्न पाउनुपर्छ भन्दै गर्दा मैले मेरो अधिकार, मुख्य कुरा चाहिँ के बुझ्न जरुरी छ भनेपछि मैले मेरो अधिकार उपभोग गर्दै गर्दा अर्काको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा चाहिँ मुख्य बुझ्नुपर्ने कुरा चाहिँ यो खासमा।
एउटा पहिला नै टाइमको बोल्न पनि यार।
त्यो चाहिँ नबुझिदिएको अवस्था छ अहिले। यहाँ चाहिँ कस्तो भनेपछि मैले कुनै पनि विचारलाई समर्थन गरिरहँदा अर्को विचारलाई नकारात्मक रूपमा असर पर्ने गरेर गर्न पाइएन होइन। मैले बोल्न पाउँछु भन्दैमा अहिले यस्तो केही शब्द बोलिदिनु भएन, म स्वतन्त्रता छ बोल्न पाउनु भनेपछि उहाँ बसेकोलाई मानव एउटा कुनै समुदायको हुनुहुन्छ, मैले बोल्न पाउनुपर्छ भनेर त्यो समुदायको मान्छेलाई आक्षेप लगाएर अथवा निचो तल देखाउने गरेर बोल्न पाइएन। हो, मान्छेमा गलत मतलब ऊ चाहिँ भ्रम चाहिँ के सिर्जना भएको छ भनेपछि हामीले बोल्न पाउने हाम्रो अधिकार हो र हामीले बोल्न पाउँछौँ भनेर मैले हुन्छ मैले गर्छु, मैले लेखिदिन्छु, कति कुराहरू फेसबुकमा लेखिदिरहेको होला, अरू कुनै मिडिया सोसियल साइटमा लेखिदिरहेको होला, मैले पनि लेखिदिरहेको छु, अब अरूले पनि लेखिदिरहेको छ। हो, यो कुरामा चाहिँ के चाहिँ बुझ्नु पऱ्यो भनेपछि मैले मेरो अधिकार कुन रूपमा पाउने हो त, मतलब कुन रूप चाहिँ कुन चाहिँ मेरो अधिकार हो, मैले कसरी चाहिँ बोल्न पाउने हो, यो चाहिँ उपभोग गर्ने मान्छेले चाहिँ नबुझेको जस्तो लाग्छ मलाई। उपभोग गर्ने मान्छेले यो विचार चाहिँ गरिदिनु पऱ्यो। यो हामीले पहिला चाहिँ हाम्रो जो बाजेहरू बुवाहरू बोल्नकै लागि आन्दोलन गर्नुहुन्छ, हामीले त्यो बोल्नको लागि जुन कुरा बोल्नको लागि आन्दोलन गर्नुभएको थियो त्यो कुरा चाहिँ के कुरा बोल्नुपर्ने भनेर चाहिँ बुझ्न आवश्यक छ। हामीले उहाँहरूले जुन कुराको लागि कुन कुरा चाहिँ बोल्नको लागि आन्दोलन गर्नुभएको थियो त? हामीले आएर अहिले यहाँ सडकमा आन्दोलन गरौँ, अब मलाई यो भएन मलाई यो भएन भन्दै आन्दोलन गरौँ अथवा एउटा वाहियात कुरामा बोल्न पाऊँ भनेर आन्दोलन गरेका शहीदहरूले देशमा यो गणतन्त्रको लागि आत्मदाह गरेकै मतलब ज्यान चाहिँ दिएकै होइन कि जुन अहिलेको गणतन्त्र छ त्यो गणतन्त्रको लागि उनीहरूको ज्यानको बलिदान दिएकै होइन, यस्तो व्यवस्थाको लागि चाहिँ दिएको होइन, गणतन्त्रको लागि दिएको हुन्, तर हाम्रो जुन अवस्था देशमा भइरहेको छ त्यो अवस्थाको लागि चाहिँ दिएको होइन। त्यही भएर हामीले चाहिँ के बुझ्नु पऱ्यो भनेपछि हाम्रो बाजे बुवा पुर्खाहरूले जुन चाहिँ स्वतन्त्रता, जुन हाम्रो बोल्ने भन्ने स्वतन्त्रता छ नि, जुन कुराको लागि दिएको हो नि आफ्नो ज्यानको बलिदान, त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ, के को लागि चाहिँ दिएको हुन् हो र त्यो कुरा चाहिँ बोल्न जरुरी छ कि हामीले कुन कुराको लागि आफ्नो स्वतन्त्रताको प्रयोग गर्ने र अर्काको अधिकारको हनन नहुने गरेर आफ्नो स्वतन्त्रताको प्रयोग गर्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ।
यसमा थोरै कुरा जोडिहालेँ। यो बोल्ने कुरा छ नि, यो चाहिँ कस्तो त भन्दाखेरि गणतन्त्रले दुईवटा कुरा देखाउँछ क्या। एउटा भनेको सार्वभौम सत्ता जनतामा, राजकीय सत्ता जनतामा भनेको छ। अब यसको प्रयोग चाहिँ जनताले गर्ने कि नगर्ने त? अब राम्रोसँग प्रयोगै हुँदैन भने त गणतन्त्र कसरी कार्यान्वयनमा आउँछ त? जस्तो सार्वभौम सत्ता जनतामा भन्दै गर्दा चाहिँ बहुमतले कुनै स्थिर सरकार बनाइदियो, 50% एउटै दलको प्रधानमन्त्रीलाई दिएर चाहिँ 5 वर्षसम्म टिकाउने खालको एउटा सरकार जनताले बनाउन सक्यो भने अनि पो एउटै प्रतिबद्धता हुन्छ त्यो एउटा पार्टीको, अनि त्यही प्रतिबद्धता सधैँ 5 वर्षसम्म कन्टिन्यू हुँदा चाहिँ पो त्यो समस्या आउँदैन त। हाम्रो चाहिँ यो राजकीय सत्ता जनतामा र सार्वभौम सत्ता जनतामा, यी दुईटा कुराहरू जनताले आफूले प्रयोग गर्न नजानेका कारणले चाहिँ अनि बारम्बार बारम्बार भोलि पनि दुःख पाउने यही कारण हो, आज पनि दुःख पाएको यही कारण हो भन्न चाहन्छु।
यसो मैले अब यो बोल्न पाउनुको लागि कुरा गर्नुभयो नि त, जस्तै आज मलाई बोल्नलाई माइक दिनुभएको छ होइन, मैले के बोल्ने, सुन्नेले चाहिँ के सुन्ने, जस्तै सुन्नेले नसुनिदियो भने पनि मैले बोल्नुको पनि त अर्थ हुँदैन होला नि त। यहाँ चाहिँ लोकतन्त्रमा के भइदियो भने सुन्नेको र बोल्नेको फरक भएन क्या। जस्तो कि एउटा परिवारमा जाउँ होइन, एउटा चाहिँ अब छोरा कस्तो छ भने केही बोल्दैन, बाउसँग कुरै राख्न सक्दैन, आफ्नो कुरा भन्नै सक्दैन होइन, त्यो अवस्थाको चाहिँ छोरा छ भने अनि बाले चाहिँ के भन्छ, छोरा तेरो कुरा राख्न, मलाई राख्न, म चाहिँ तेरो कुरा के समस्या छ त्यो सल्भ गरेर ढुक्कसँग राख्न सक्नुपर्छ, म बुवा हो भनेर चाहिँ आफ्नो कुरा मजाले राख्यो भनेर चाहिँ बा सिकाउँदैछ भने अब भोलि बिहानदेखि छोराले के बोल्ने त, आफ्नो कुरा राख्ने होला नि त, आफ्नो केही समस्याहरू राख्ने होला, म यो गर्दैछु भन्ने कुरा राख्ने होला, म सजिलैसँग म यससँग यस्तो काम गर्दैछु भन्ने कुरा राख्ने हो नि त। यहाँ चाहिँ के भयो भने अब भोलिदेखि छोरो के भयो भने छाडा दमनतिर लाग्यो कि होइन, ए बासँग जे कुरा गर्दा नि हुँदो रहेछ, ल साथी जस्तो गरेर तेरो कुरा राख भन्नुको मतलब के हो भने तेरो हरेक समस्या, जस्तै रोगका कुरा होला, हरेक गुप्ताङ्गमा भएका समस्या होला, ती समस्यालाई सजिलै उसले राखिदिँदा चाहिँ औषधि उपचार गर्न सकिन्छ भन्ने चाहिँ छोराको बाउको त्यो सोचाइ मेन्टालिटीले चाहिँ कुरा गरेर अब भोलिदेखि छोरो के भयो भने चाहिँ नेगेटिभिटी के त्यसमा ए बुवा त साथी जस्तो रहेछ, मैले साथीसँग जस्तो व्यवहार गर्छु त्यस्तै गर्दा हुँदो रहेछ भन्ने चाहिँ त्यहाँ भोलिदेखि छोरो भयो क्या। हो यहाँ के भयो भने अब मैले अस्ति एक दिन थियो कि हामी त्यहाँ गएर एउटा पानी पनि राख्यौँ, 11 दिनसम्म म अहिले खाना नखाँदा मलाई कति गाह्रो हुन्छ, 11 दिनसम्म एउटा मान्छे चाहिँ खाना नखाएर चाहिँ अनसन बसिरहेछ, तर सुन्नेले सुनिरहेको छैन। हो लोकतन्त्रमा के हुनुपर्थ्यो भने त्यो समस्या के हो, किसानको समस्या के हो, त्यसको बोलीबाटै समाधान हुनुपर्थ्यो। अब त्यो मान्छे केतिर गयो भने बोलेर पनि समाधान नहुँदाखेरि खाना नखाएर मौन व्रतमा गयो कि त्यो मान्छे। अब चाहिँ लोकतन्त्र खतरामा यहाँ आयो कि रियालिटी के खोजिरहेको थियो र एक्सपेक्टेसन के आयो त्यो टपिक्समा यहाँ आयो नि त। उसले सोचेको थियो कि अब मेरा किसानका समस्या चाहिँ मैले बोल्दैमा होइन, मैले कुरा राख्दैमा होइन, राज्य पनि हरेक ठाउँमा छ नि त, जस्तै स्थानीय लेभलमा राख्यो भने त्यसले पनि माथि प्रोसेस गर्ने कुराहरू होला, प्रदेशमा राख्ने कि सङ्घमा राख्ने कि, हरेक घर घरमा छ नि त सिंहदरबारको अवधारणा एउटा चाहिँ घर घरमा आफ्नो शासन छ भने त्यहाँबाट गर्नुपर्ने कुरा उसले त्यो बोल्यो भने पाउँछु भन्ने चाहिँ उसको हाम्रो पुर्खा परम्पराको त्यो सोचाइ थियो। अब मान्छे के बोलेर भएन कि मैले चाहिँ निरङ्कुशता हो, यो चाहिँ हाम्रो समाजले अथवा हाम्रो पुर्खाहरूले हाम्रो अग्रजहरूले चाहिँ चाहेको चिज होइन जस्तो लाग्छ मलाई। धन्यवाद।